धेरैजनाले सोधिरहनु भएको थियो, अन्डर 17 को नेम लिस्ट आइसक्यो, भिडियो बनाउनु पर्यो भनेर। र साथै धेरैजनाले यो पनि सोधिरहनु भएको थियो कि अब गेमहरू कुन कुन छ र कहिले कहिले छ भनेर। सो आजको भिडियोमा सबै कुरा समेटेको छु, भिडियोलाई ध्यान दिएर सुन्नु होला। First of all, let me clearly भन्दैछु, फुटी फिभर नेपाल भनेको नेपाल वुमेन्स फुटबलको घर हो, जहाँ तपाईँहरूले मात्र नेपाली वुमेन्स फुटबलको हरेक अपडेटहरू पाउन सक्नुहुनेछ। यदि मेन्स र बाहिरी क्लबको बारेमा भिडियो खोजिरहनु भएको छ भने त्यसको लागि I'm really sorry भन्छु। ब्याक टु the topic, हिजो भर्खरै एन्फाले छनौट भएको अन्डर 17 महिलाको नाम निकाल्यो। त्यसमा 35 जनाको नाम रहेको छ। स्क्रिनमा देखाएको छु, भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। याद रहोस्, यो 35 जनाबाट पनि 23 जना सिलेक्ट हुन बाँकी नै छ। एन्फाले अन्डर 17 को छनौट तीन स्टेपमा गरेको थियो, जिल्ला, प्रदेश र केन्द्र। यसको मतलब खेलाडी सिलेक्सन पहिला जिल्लामा भयो, अनि जिल्लाबाट सिलेक्सन भएको खेलाडी प्रदेशमा गएर छनौट भयो र प्रदेशबाट छनौट भएको खेलाडी लास्टमा गएर केन्द्रले छनौट गर्यो र यही 35 जना खेलाडी केन्द्रबाट छनौट भएर निस्किएको हो। ओके, सो अब तपाईँलाई लाग्न सक्छ, यो छनौट कार्यक्रम के को लागि? कुनै पनि देशमा फुटबल खेलाइन्छ भने त्यहाँ विभिन्न तहको टिमहरू हुन्छ, जस्तै senior national team, under 23, under 20, under 17 र ग्रासरुट। जसरी सिनियरको लागि भनेर विभिन्न टुर्नामेन्टहरू हुन्छ, त्यसै गरी अन्डर 23, अन्डर 20, अन्डर 17 पनि हुन्छ है। सो अस्ति भर्खरै साफ अन्डर 20 सक्यो र अबको ठिक 28 दिनपछि भुटानको थिम्पू सहरमा साफ अन्डर 17 सुरु हुँदैछ। थोरै इन्ट्रेस्टिङ के छ भन्दा अन्डर 20मा इन्डियाले पार्टिसिपेट गरेको थिएन भने यो पटक श्रीलङ्काले पार्टिसिपेट गरेको छैन। अब कारण के छ, यसको बारेमा खोज तलास भने जारी छ। यो अन्डर 17 साफको हरेक एक एक अपडेटहरू फुटी फिभर नेपालले दिनेछ। लाइभ केबाट हेर्ने, गेम फर्मेट कस्तो छ, टाइसिट कस्तो छ, सबै कुराहरू आउने भिडियोमा भन्ने नै वाला छु। आजको भिडियोमा बस कुरा गर्दैछु कुन कुन गेमहरू आउँदैछन् भनेर। पहिलो त AFC Under 20 Asian Cup आउँदैछ 11 दिनपछि। त्यसपछि अबको 28 दिनपछि अन्डर 17 साफ आउँदैछ र अन्डर 17 सुरु भएको 3 दिनपछि AFC Women Champions League qualifier सुरु हुँदैछ, जसमा हाम्रो ध्यान एक त एपिएफ क्लबमा हुनेछ भने अर्को प्रीति राईको क्लब इतिहाद क्लबमा हुनेवाला छ। अहिलेलाई एकदमै इम्पोर्टेन्ट इन्टरनेसनल गेमहरू यति नै हो र हरेक अपडेट दिने काम फुटी फिभर नेपालको। बस तपाईँले एउटा काम गर्नुहोला, त्यो हो फलो। जुन जुन गेमहरू नजिक नजिक आउँदै गर्छ, फुटी फिभर नेपालले त्यो गेमहरूलाई क्रमशः अपडेट दिँदै जानेछ। र भोलिदेखि हामी चर्चा गर्दैछौँ AFC Under 20 Women's Asian कपको बारेमा। नेपाली वुमेन्स फुटबलको एकमात्र घर फुटी फिभर नेपाल, फलो गर्न नबिर्सनु होला है।